म कहाँनिर आइपुगेँ भने यो डिस्ट्रिक्ट पालुङ जाने ठाउँमा आइपुगेको छु। यो चाहिँ ठ्याक्कै दामन जाने बाटोमा आउँदा आउँदै बाटो मैले हरियो सर्प चाहिँ यहाँनिर तातो भएर सायद एकदम छटपटिरहेको छ होइन। म यसलाई चाहिँ साइड लगाइदिन्छु। मलाई चाहिँ कस्तो सिरिङ्ग हुन्छ क्या सर्प देख्ने बित्तिकै होइन। बिचरा उसलाई तातो भएर। हरियो सर्प थियो बिचरा, उसलाई बाटोमा किन होइन। बाटोमा लाग्छु। एउटा सर्पलाई मैले बचाएँ। एकदमै तातेको यो छ के अरे पित छ होइन, छटपटाइरहेको थियो, उसलाई शीतलमा राखेँ। अब म यहाँबाट फेरि माथि लाग्छु गाइस, म देखाउँदै जान्छु, हेर्दै जानु होला। यतिखेर दामन जाँदैछु, दामन काठमाडौँबाट दामनमा जाँदैछु। यतिखेर म दामनमा छु, दामनबाट राइडिङमा छु है, बाइक राइडिङमा छु। यतिखेर म एकदम चिसो छ, यतिखेर मौसम एकदम राम्रो छ होइन। सिमनज्याङ जाँदैछु यतिखेर। सिमनज्याङ एकदम चिसो वातावरणमा छ, एकदम मजा, एकदम आनन्द आउने वातावरण छ। म यतिखेर जाँदैछु है। सिमनज्याङको चिसो है बतास, माया लाउन नगर हताश, डिस्ट्रिक्ट पालुङ गाउँ देखेश्वर ठाउँमा माया प्रीतिमा। यतिखेर म दामनबाट अलिकति तल आएको छु, म सिमनज्याङ जाँदैछु। एकदम चिसो छ अरे होइन। बिस्तारै जाँदैछु। ठिक छ। चिसो छ मौसम, एकदम जाडो छ। गाइजहरू, म देखाउँदैछु तपाईँहरूलाई बाटो कस्तो छ। Let's see, एकदम चिसो छ, हुस्सु लागेको छ यो सिमनज्याङको बाटो। सिमनज्याङ 1 किलोमिटर। नारायण भगवान रक्षा गर्नुहोस्। सिमनज्याङ जाँदैछु, 1 किलोमिटर छ होइन। अब आइपुग्न लाग्यो सिमनज्याङ। चिसो छ, एकदम चिसो मौसम छ, आनन्दित मौसम। अब चितवनमा जस्तो त छैन, चितवनमा व्यापक गर्मी, यहाँ एकदम चिसो छ। हेर्नुहोस्, यस्तो आनन्दित ठाउँ छ। यो डकुमेन्ट्री बनाउन, मुभी बनाउनलाई एकदम सुइटेबल प्लेस चाहिँ मैले यहाँ थाहा पाएँ क्या। यति चिसो छ कि है, आनन्द छ क्या है। म यतिखेर ट्राभल गरिरहेको छु बाइकमा है। सिमनज्याङ आउन लाग्यो, सिमनज्याङ तपाईँहरूलाई म देखाउँदैछु। यस्तो दामी ठाउँ छ सिमनज्याङ। हेर्नुहोस्, यसलाई भन्छ सिमनज्याङ, दामन जाने बाटो। दामनबाट म करिब 2 किलोमिटर तल आएको छु। ओहो, चिसो हावा, ओ my God, औ चिसो हो, चिसो हावा चलिरहेको छ एकदम।
Cool cool, thank you. सिमन्ज्याङमा चाहिँ आइपुगेँ है। यो सिमन्ज्याङ एकदम चिसो हावा चलिरहेको छ, एकदम जाडो भइरहेको छ। अब यहाँबाट हामी हिँड्छौँ, भैँसेपाटी लगभग 40 किलोमिटरमा है। म एकछिन बस्छु, तपाईँलाई ठाउँ देखाउँछु। एकदम चिसो हावा चलिरहेको छ, एकदम जाडो छ, एकदम काम्ने जाडो है छ। यतिखेर म सिमन्ज्याङ छ, सिमन्ज्याङ आइपुगेँ। यो सिमन्ज्याङको बजारमा छु। अब एकछिन म यसो यता बस्छु, त्यसपछि म यताबाट निक्लिन्छु, चितवन जान्छु है। ल, गर्मी छ होला, जाडोबाट हेर्नु भएको छ, गर्मी छ होला, तर एकदम चिसो छ, चिसो हावा चलिरहेको छ। ल, किप ब्लेस, thank you.
के छैन होला भर्खर।
फेरि अब तपाईँ के गर्नु? चितवनमा गर्मी भयो क्या, यहाँ चिसो रहेछ, यहाँ दिनु पऱ्यो।
होइन, म पनि तल्लो बाटो बसेँ नि त, मैले डबल पास नि।
कहाँ जानुभयो?
म त पहिला पुरानो नाता पुरानो घरमा माथि बसेँ नि, माथि बेचेर आएको पहिला भएको 4 वर्ष भयो। अनि अस्ति
किन त्यता बेचेर यता आएको? यता
मेरो पुर्खौली सम्पत्ति पालुङमा छ नि।
तपाईँ घर पालुङ?
हो, मेरो परिवार चाहिँ लेडी छ। अनि आमा के अरे तपाईँले भने जस्तै बुवा बिरामी भएर तल्लो बाटो गएको 4 वर्ष बुवा गएको 4 वर्ष बितिहाल्नु भयो। बुवा बितेपछि एउटा नाति केटो पालेको थियो, त्यो पनि भागिहाल्यो। छोरो मेरो नि एउटै हो।
कहाँ भाग्यो?
अनि कहिले छोरी छोरो छोरा छोरो भयो, उयो तपाईँले भने जस्तै मेरो आमा भोक मेट्यो भने जस्तो छोरा छोरो भयो हजुरआमै भन्न आउने। अहिले एकताल फोन पनि गर्दैन मेरो नाति काठमाडौँतिर।
कठै गर, किन हो यस्तो गर्ने?
यत्रो भइसक्यो बलाती।
छोरा नातिहरूले आमालाई त्यस्तो गर्नु हुँदैन। यो भिडियो हेर्ने त भन्नु होला।
सबैलाई खिचेर देखाइदिनु होला फेरि।
आमालाई मैले सिमन्ज्याङमा भेटेको, यति मिठो आउँछ, यति मिठो कुरा गर्नुभएको छ। म त सिमन्ज्याङमा जाडो भयो भनेर यहाँ छिरेको, मलाई गर्मी भइरहेको थियो।
अनि गरेको अनि त्यो नातिको व्रत गर्ने, नातिको व्रत नाति
लौ न आमा, मलाई यता एउटा ठाउँ दिनु पऱ्यो क्या, चिसोमा बस्नु पऱ्यो
मैले के ठाउँ दिउँ बाबु?
आमाले मलाई दिन्छु भनेको छन् है, यहाँ अहिले एकछिन हेर्दै जानु, दिन्छु दिन्छु भनेको ल भन्नुहोस् त।
आमाले दिन्छु दिन्छु भनेर ल है छोरी।
दिदीले झन् आमाले नदिँदेखि म भनिदिन्छु भाइलाई भनेको छ। एकछिन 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 म कुरा गर्दैछु गाइस, सबैले हेर्नु होला। पालुङ आउँदाखेरि, सिमन्ज्याङ आउँदाखेरि आमालाई चिन्नु होला सबैजनाले। दिने नदिने आमा? चिसो रहेछ, यतै बस्नु पर्यो।
बस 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 बस, के बस त्यो पढ।
ल फेरि पानी पर्दियो,
ओढ्ने ठाउँ छैन, हाँसेको गर्ने ओढ्ने।
पानी पऱ्यो। ओढ्नी पनि छ, झोलामा छ होइन, रेनकोट लिएर आएको छु। अब एकछिन बस्ने आनन्दले, के छ र घर भैँसी बिहा छैन त्यो सिमन्ज्याङलाई।
आज पालो झन् बाबु 10 12 बाह्र पाएको छ।
यस्तो ठाउँमा झन् पाल्नु पर्ने हो नि त आमा।
हामी सक्दैन बाबु, अब हात पुग्यो गएर।
दिदी यता हेरे हेरे छन्, भाइलाई म यतै राख्छु भनिरहेको छ। त्यो उताबाट कान्छी भनिरहनु भएको छ। कान्छी छ त के भन्नुभएको थियो, कुन भाषामा बोल्नु भएको थाहा छैन। म यतिखेर सिमन्ज्याङमा छु है, फर्किँदै। अनि म यो होटलमा छिरेको छु। पानी पर्नु लागेको छ, एकछिन एकछिन पानी पऱ्यो, एकदम चिसो छ। अब एकछिन म एकछिन यसो बस्छु, पानी रोकेपछि फर्किनु पर्ला। हाम्रो आमा चाहिँ यहाँ हुनुहुन्छ। सिमन्ज्याङ आउँदाखेरि चिनेर, आमाको नाम के अरे? ए भन्नु न हो आमा।
मेरो आमा, मेरो म कान्छी पाण्डे।
कान्छी पाण्डे, ल कान्छी पाण्डे।
पाण्डे ल के भएर
यहाँ आउने बित्तिकै सबैजनाले कान्छी पाण्डे को भनेर सोध्नु होला।
म त पाण्डे हो।
चितवनतिर पनि धेरै पाण्डेहरू छन्। अब हाम्रो कान्छी आमैलाई सबले चिन्नु होला। अनि उहाँ दिदीको होटलमा आउनु होला सबैजना चिया खानु। मैले चिया खाएको छैन। यतातिर होला। यो सिमन्ज्याङ लेखेको बोर्डभन्दा अलिकति तल छ है। भर्खर पानी परेको थियो होइन, भित्र बसेर अब चिया पनि खाएँ, एकदम चिसो छ। अब यहाँनिर चाहिँ एउटा अलिक फरक कुरा चाहिँ मैले पाएँ कि यो लाली गुराँसको रक्सी रहेछ, लाली गुराँस फुलबाट बनेको रक्सी, अनि सिस्नुको रक्सी रहेछ होइन। म त खान्न नि त, अनि खानेहरूलाई खान्छन्, त्यसो भए एकै बोतल हालिदिउँ, खाने मान्छेलाई त चाख नि त भनेर दिनको लागि हाल्दैछु यो लाली गुराँसको रक्सी। खाने भए आउनुहोस्। विश्वेश्वर मन्दिर जाने बाटो हुस्सु लागेको छ यो सिमन्ज्याङको बाटो।
भन्ज्याङ 1 किलोमिटर। नारायण भगवान रक्षा गरोस्।